पढ्नेछु, व्याख्या गर्नेछु होइन। तपाईहरुले ध्यान दिएर चाहिँ सुनिदिनु होला, किनभने यो वचन चाहिँ यति राम्रो, यति असल छ, यति मन छुन्छ कि यो वचनलाई हामी स्मरण गरेर चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनु सक्छौँ होइन। म पढ्नेछु, हुन्छ, तपाईँहरू सुनिदिनु होला। यहाँ शीर्षकमा छ परमेश्वरको करुणाको प्रशंसा, दाउदको भजन, दाउद राजाले लेख्नु भएको भजन हो यो। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु ठिटालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई ठिट्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले ठिट्याउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हो भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जतिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि आए भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछ र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समाप्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। आमेन।
अरे आशिक हूँ मैं तेरा, मैं ना शर्माऊंगा। आशिक हूँ मैं।
प्रभु, तपाईँको नाउँलाई उचालेका छौँ, तपाईँको महिमा गरेका छौँ, तपाईँको प्रशंसा गरेका छौँ प्रभु। साँच्चै नै प्रभु, हामीले चढाएको आराधनामा तपाईँ खुसी अनि मग्न भएको छ भनेर विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ, धन्यवाद भन्दछौँ। सबै आराधनाको भाग तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन।
स्वर्गीय आनन्द आउँछ मनमा, कुनै चिन्ता लाग्दैन कमजोरीहरू भए पनि जीवनमा। नदेखे तापनि प्रभु हुनुहुन्छ साथ, लड्न लागे समात्नुहुन्छ उहाँले मेरो हात। अन्तिममा है, माया गर्ने को को हुनुहुन्छ मलाई, शुभकामना र दिनुहोस् है बधाई। हस्, धन्यवाद।
Happy birthday to you Monika दिदीलाई।
जन्मदिनको धेरै शुभकामना।
मलाई।
राजा, येशू राजा, राजा, येशू राजा।
बुझ्नुपर्छ, स्वीकार गर्नुपर्छ। म राजदूत, उहाँको राजदूत हुँ भनेर भन्दाखेरि तपाईँलाई गर्व लाग्छ लाग्दैन? है? त्यसकारण मानिसहरूले पत्याओस् नपत्याओस्, मानिसहरूले हामीलाई चाहिँ घृणा गरोस्, अपहेलना गरोस्, दबाओस्, होइन, जस्तो सुकै सम्झोस्, मूल्यवान सम्झोस् नसम्झोस्, अनि हामी ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दा हामी राजदूत हौँ होला। अनि हामीलाई सरकारबाट, स्थानीय सरकारबाट, होइन, प्रदेश सरकारबाट मूल्य मान्यता दियोस् या नदियोस्, है, तर उहाँले हामीलाई चाहिँ मूल्यवान ठान्नु भएको छ। त्यसकारण गर्दा म यो समय चाहन्छु वचनको सेवाकाईमा जानुभन्दा अगाडि चाहिँ